सायद एलियाले त मर्छु भनेको थियो, जीवनको अन्त गर्छु भनेको थियो। तर प्रियहरू, परमेश्वरले उनलाई बीच बाटोमै छोड्नु भएन। उनको सेवकाईलाई पुरा गर्नलाई परमेश्वरले उनलाई धेरै मित्रहरू पनि दिनुभयो। परमेश्वरलाई महिमा होस्। प्रियहरू, मेरो यही प्रार्थना छ कि परमेश्वर तपाईँ र मलाई अनि हामी सबैलाई परमेश्वर धेरै साथीहरू दिउन्, धेरै मित्रहरू परमेश्वर दिनुभएको होस्, धेरै हामीलाई मेन्टरहरू परमेश्वर दिनुभएको होस्, हामीले थुप्रै सक्सेसहरू तयार गर्न सकौँ, ताकि आउने दिनहरूमा हामी पछाडि पनि धेरैजनाले यो सेवकालाई कन्टिन्यू गर्न सकौँ। हामीलाई सेवामा थुप्रै साथीहरू चाहिन्छ अनि ती साथीहरू प्रभुले हामीलाई दिउन्, नत्र भने हाम्रो जीवनमा पनि काहीँ न काहीँ त्यो समय आउनेछ, हामी निराश हुनेछौँ, सेवकाईमा असफलताले हामीलाई घेर्नेछ, हामी बर्नआउट हुनेछौँ, अनि त्यो बेला हामीलाई धेरै गाह्रो हुन्छ। तर आज एलियाको जीवनबाट हामी यही कुरा देख्दछौँ, परमेश्वरले हामीलाई त्यहीँ छोड्नुहुन्न, तर परमेश्वरले फेरि रिन्यू गर्नुहुन्छ एलियालाई आफ्नो उपस्थितिमा ल्याएर। प्रियहरू, परमेश्वरको उपस्थितिमा मात्रै उहाँले हामीलाई ताजा बनाउनुहुन्छ। उहाँको उपस्थितिले मात्र हामीलाई नवीकरण गर्नुहुन्छ अनि हामी त्यो उपस्थितिमा आउन सकौँ। एलियालाई परमेश्वरले के दिनुभयो? निन्द्रा दिनुभयो। एलियालाई परमेश्वरले भोजन दिनुभयो। एलियालाई सुत्नको लागि परमेश्वरले छाना दिनुभयो। परमेश्वरले माना पनि दिनुभयो, छाना पनि दिनुभयो, निन्द्रा दिनुभयो अनि साथीहरू पनि दिनुभयो। तर सबैभन्दा बेस्ट कुरा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति एलियालाई दिनुभयो। हामी सबैलाई छाना पनि चाहिन्छ, माना पनि चाहिन्छ, यी सबै कुरा परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। साथीहरू चाहिन्छ हामीलाई। God provided food, even shelter, even friend to Elijah. But his presence was the most important thing God provided to Elijah. उहाँको उपस्थिति नै सबैभन्दा महत्त्वपूर्ण कुरा थियो जो परमेश्वरले उनलाई होरेबको पर्वतमा दिनुहुन्छ। अनि उनी ताजा भएर फेरि आफ्नो सेवाकाईमा फर्केर आए। तपाईँलाई थाहा छ, त्यसपछि एलियाको जीवनमा परमेश्वरले अद्भुत कामहरू गर्नुभयो। डबल पर्सन स्पिरिटहरू, अभिषेकको आत्माहरू एलिसियामाथि आएको घटना तपाईँले त्यसपछि पढ्नुहुन्छ। त्यो महिमित अन्तर एलियाले गर्न सके। एउटै कारण उनी परमेश्वरको उपस्थितिमा नवीकरण भएर गए। नत्र भने त उनी मर्छु भनेर आत्महत्या गर्नलाई सोचेको मान्छे एलिया, परमेश्वरले उनलाई त्यहीँ छोड्नु भएन, बेर्सेबामै छोड्नु भएन, अमृतको झाडीमुनि परमेश्वरले छोड्नु भएन, तर आफ्नो दासलाई वास्ता गरेर फेरि होरेबद्वारा ताजा बनाएर फेरि परमेश्वरले दमस्कसमै सेवाको निम्ति पठाउनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, जुन परमेश्वर जसले तपाईँ र मलाई सधैँ वास्ता गर्नुहुन्छ, जसले हाम्रो लागि प्रबन्ध गर्नुहुन्छ, भौतिक प्रबन्ध गर्नुहुन्छ, जसले हामीलाई साथीहरू दिनुहुन्छ, जसले हामीलाई सेवकाईको निम्ति थुप्रै कुराहरू जुटाउनुहुन्छ। र यी सबै कुराभन्दा बढी हामीलाई परमेश्वरको उपस्थिति जरुरी छ, जहाँबाट हामी ताजा हुँदछौँ। हामी सबैले भन्नेछौँ आमेन। हामीलाई सधैँ ताजा बनाउनु हुने, वास्ता गर्नुहुने परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।
लाजरसको वचन सुन्ने मौका मिल्यो है, धेरै लामो समयदेखि धेरै धन्यवाद। जय मसीह है सबैलाई। दुई तिनवटा कुरा मेरो अलि डिसएग्रिमेन्ट छ उहाँसँग। एउटा चाहिँ उहाँले 50 वर्षमा सेवकाई के के गर्ने पाखुन छोड्ने भन्नुभयो, म त 52 वर्ष भइसकेँ, अरू 48 वर्ष सेवकाई गर्ने विचार छ, 48 वर्ष, त्यसपछि म 100 वर्ष हुनेछु। होइन, म सहमति छु। सेवकाई भनेको जसले लिन सक्छ त्यसले लिने र दिइहाल्ने। सबैले सेवकाई सुरु गर्न पनि सक्दैनन्, सबैले सेवकाई लिन पनि सक्दैनन्। त्यसले गर्दा जसले लिन पर्ने हो त्यसले लिने र जसलाई दिन पर्ने हो त्यसलाई दिने। तपाईँले मेरो लाइफ स्टडी गर्नुभयो भने पनि म लाजरससँग धेरै नै सहमति छु। 20 चोटि मेरो ट्रान्जिसन भयो, योचोटि हिजो 21 चोटि हुन्छ कि भनेको भएन, त्यसले गर्दा फेरि पनि महासचिव नै बनाउनु भएको छ। हिजोदेखि हिजो 21 चोटि हुन्छ कि भनेर कोसिस गरिरहेको, तर भएन। सुसमाचार 77 जिल्लामा भन्ने विषयले मलाई यहाँ आएपछि छोयो भन्ने मन लाग्यो। सुसमाचारलाई प्रभावकारी बनाउनको लागि अब हामीले कुन रणनीति अपनाउने भन्ने कुरा होइन, अब त तपाईँ र मेरो भित्र येशू ख्रीष्ट हुनुपर्छ। अब त तपाईँ र म भित्र पवित्र आत्माको ज्वलन्त हुनुपर्छ। अब त तपाईँ र म भित्र येशू परमेश्वर पिताको प्रेम बहेर निस्कन पर्ने हुन्छ। अब त तपाईँ र म भित्र परमेश्वरको वचनको पद पदभित्र घुसेको हुनुपर्छ। यसरी जागृति आउँछ जस्तो लाग्छ। येशू प्रभु हामीसँग हुनुभयो भने कसैले हामीलाई कहीँ राखेर पनि केही हुँदो रहेछ। मैले चाहिँ 2 दिन मलाई साह्रै गाह्रो भयो त्यो थानाभित्र बस्न। पहिला चाहिँ बसेको थिएँ, बिहा गरेपछि बसेको थिइनँ, धेरै वर्ष भएको कारणले बिर्सेछु भित्र बस्नलाई। भित्र बसेपछि 2 दिन साह्रै गाह्रो भयो, पुरुषले सुत्न दिएन, लामखुट्टेले सुत्न दिएन। अब 2 दिनभन्दा कति नसुत्ने त, त्यसपछि सबै कुरा बानी पर्यो, त्यहाँभित्र बस्न सकिने रहेछ। तर प्रभु त्यहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले 2 दिनपछि रियली रूपमा प्रभुबाट महसुस मैले गर्न सकेँ। किनभने प्रभु हामी जहाँ हामी जान्छौँ प्रभु त्यहीँ नै हुनुहुन्छ। त्यस कारणले मुख्य कुरा चाहिँ मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। तपाईँको प्रार्थना एउटा लाग्यो, अर्को लाग्न बाँकी छ। एउटा के प्रार्थना लाग्यो भने दिल्लीराम छिट्टै नै कस्टडीबाट निस्केर आओस् भनेर प्रार्थना गर्नुभयो। प्रार्थना त्यही थियो जस्तो लाग्यो मलाई, त्यो तपाईँको प्रार्थना पुरा भएको छ। अब हाम्रो मुद्दा लगातार रूपमा छँदैछ, मुद्दा जितेको होइन, कतिले जितियो मुद्दा भनेर उत्सव मनाउनु भयो होला, मुद्दा जितेको छैन, मुद्दा कन्टिन्यू छ। अब असारको 23 गते साँची बोक्नु पराउने छ। उतापट्टिका साथीलाई पहिलोचोटि भेट्दैछौँ हामी, को हो हामीलाई दोष लगाउने भन्ने चाहिँ ग्रुपै बाँधेर आउँदैछन् अरे, प्रार्थना गरिदिनुहोस्, के भन्दा रहेछन् सुनौँ। अब सुसमाचार मैले सुनाउने मान्छे हो, तर त्यो दिन सुनाउन पाइनँ। सुनाएर भित्र पस्यावालाई नि मलाई मन दुख्थेन, तर मैले सुसमाचार नसुनाइकन पुरै योजना बनाएर मलाई फसाउने प्रकारले म लगायत हामी तिनैजना, चारैजना, पाँचैजना कोही पनि यो विषयमा दोषी छैनौँ। पहिलो त हामीले पैसा दिएर क्रिस्चियन बनाउँदै बनाउँदैनौँ। दोस्रो कुरा हामीले जबरजस्ती गर्दै गर्दैनौँ। मैले भने तपाईँले जबरजस्ती गर्नुभयो सबै क्रिस्चियन हो भनेर सोध्नुभयो, होइन, मेरो आमा अहिले पनि शङ्ख घण्टा बजाउनुहुन्छ, तर आमाले मलाई भन्नुहुन्छ प्रार्थना गर बाबु, मेरो यो दुखियो छ त्यो दुखियो छ भन्नुहुन्छ। आमाले मलाई चाहिएको कुरा दिनुहुन्छ। हाम्रो आमा अहिले धनी हुनुभएको छ, किनभने बुवा हुनुहुन्न, सबै करोडौँको सम्पत्ति उहाँसँग छ। अस्ति मलाई भन्नुहुन्थ्यो बाबु घर कहिले बनाउँछस् भनेर सोध्नु भएको थियो। आमाले जहिले बनाइदिनुहुन्छ तहिले भने मैले, बनाउनु त बाबु एउटा काठमाडौँमा घर भन्नुभएको छ। तर हाम्रो आमा विश्वासी होइन। मैले मेरो आमालाई त जबरजस्ती बनाउन सकेको छैन भने मैले तपाईँहरूलाई कहाँ बनाउन सक्छु? जसले मलाई दोष लागे तिनीहरूले त येशू ख्रीष्टलाई खेदो गर्दैछन् त तिनीहरूलाई मैले कसरी क्रिस्चियन बनाउने भनेर मैले त्यहाँभित्र बस भनेको छु, तर उनीहरूले चाहिँ लेखेनछन् के त कुरा चाहिँ। त्यस कारणले प्रभु हामीसँग हुनुहुन्छ। मलाई साह्रै नै मनपर्ने पद चाहिँ मर्कुस 3 अध्यायको 13 देखि 15। त्यहाँ चेलाहरूलाई बोलाइएको छ। चेला बोलाउँदा दुईटा कुरा गर्नका लागि बोलाइएको छ, एउटा प्रभुसँग रहने, अर्को चाहिँ प्रभुले हामीलाई पठाउनु भएको ठाउँमा उहाँको प्रचार गर्ने भनेको छ, उहाँको काम गर्ने भनेको छ। त्यसले गर्दा अब चाहिँ नेपालको मण्डलीका प्रत्येक विश्वासीहरू प्रभुसँग घनिष्ठ सम्बन्ध बिताउनु अति नै आवश्यक छ। प्रभुसँग वचन पढ्नु अति नै आवश्यक छ, प्रार्थना लागिरहनु अति नै आवश्यक छ। आज बिहान एउटा प्रार्थना भएको थियो अरे, कतिजना जम्मा भयो भन्दा जम्मा 6जना जम्मा भयो भनेर भन्नुभएको थियो। निराश नहुनु होला, 6जना पनि ठुलै समूह हो प्रार्थनाको लागि। भोजको लागि चाहिँ सानो हो, प्रार्थनाको लागि चाहिँ त्यो पनि ठुलै हो होइन। कन्फरेन्सको लागि सानो हो, प्रार्थनाको लागि त्यो ठुलो समूह। मलाई चाहिँ त्यो प्रार्थना छ भन्दा भन्दै जान मन लागेको थियो, तर आज म पनि चुकेँ, किनभने मेरो पनि अरू कुराले गर्दाखेरि। यो त्यो के अरे 7 दिन गएर थाना बस्दा म अझै व्यस्त भएँ क्या। तपाईँले पनि बोलाउनुहुन्छ मलाई होइन, यता नि बोलाउँछन् उता नि बोलाउँछन्, त्यसले गर्दा अलिक व्यस्त भएको छु। प्रार्थना गरिदिनु होला। व्यस्त यो बिजी भनेको मैले एउटा नयाँ मिनिङ दिएको छु। बिजी चाहिँ परमेश्वरको लागि होइन रहेछ, परमेश्वरसँगै हुनुपर्ने रहेछ क्या होइन। बिजी चाहिँ परमेश्वरसँग हुनुपर्ने, किनभने बी विथ गड भन्ने नि बिजी हुन्छ क्या। परमेश्वरसँग म व्यस्त हुन्छु। एउटा साथीले भन्नुभयो थियो आज मेरो व्यस्त छ, कहाँ हो भनेको त श्रीमतीसँग घर बस्नुभएको रहेछ, साह्रै व्यस्त हो। त्यो जस्तो व्यस्त के हुन्छ होइन। परिवारलाई कति महत्त्व दिनुभएको छ उहाँले। त्यसले गर्दा हामी अब येशू ख्रीष्टसँग रहिरहेर, येशू ख्रीष्टसँग बिजी हुने, व्यस्त हुने, येशू ख्रीष्टसँग रहिरहेर येशूले हामीलाई जहाँ जाने भन्नुहुन्छ हामी त्यहीँ जाने, जहाँ येशूले हामीलाई बोलाउनुहुन्छ हामी त्यहीँ जाने। येशूलाई लिएर बाहिर जाने समय हामीलाई आएको छ। जे भन्नुहुन्छ हामीले त्यही गर्ने, जसरी भन्नुहुन्छ त्यसरी नै गर्ने।
किनभने हामी अब हिँड्ने मन्दिरहरू हौँ, वाकिङ टेम्पल भन्छु मैले चाहिँ। अरूले भनेको कुरो सुने हो, अब मेरो भएको छ त्यो सबै कुरो अरूको भनेको तान्ने रहेछ के अरे होइन, सुनेर। We are the walking temple, होइन, हामी चाहिँ हिँड्ने मन्दिरहरू हौँ। त्यो मैले भन्न थालेको छु, तपाईँ जहाँ जानुहुन्छ परमेश्वर त्यहीँ जानुहुन्छ, तपाईँ जहाँ गएर काम गर्नुहुन्छ परमेश्वरले काम गरिरहनु भएको हुन्छ, तपाईँले जे बोल्दै हुनुहुन्छ परमेश्वरले त्यहीँ बोल्नुहुन्छ, तपाईँले हात मात्रै राख्नुहोस् परमेश्वरले निको पार्नुहुन्छ, तपाईँले बोली मात्रै खोज्नुहोस् परमेश्वरले ती व्यक्तिलाई उत्साह दिनुहुन्छ, मर्ने मान्छेले जीवन पाउँछ। त्यसकारण हामी चाहिँ वाकिङ टेम्पल, जहाँ जाउँ येशूलाई बोकेर हिँडौँ, येशूले जहाँ पठाउनुहुन्छ त्यहीँ जाउँ, येशूलाई पहिलो प्राथमिकता दिउँ। तपाईँ र मेरो जीवनमा सफलता परमेश्वरले दिनुहुनेछ। अब मलाई दोष लगाइयो, पुरा योजना बनाइयो, यस्तो प्रकारको दोष र योजना सबैलाई गर्न सकिन्छ, सजिलै छ। दुई चारजना मान्छे उठेर यसले यस्तो गर्यो भनेपछि हामी भरे नै त्यो त्यहाँ जान सक्छौँ त्यो थानामा। पहिला जित्ने हार्ने कुरो त छँदैछ, मैले पाएको इनाम तपाईँले पनि उतिखेरै पाउन सक्नुहुन्छ, किनभने अहिले हाम्रो अवस्था यस्तो छ। त्यसले गर्दा हामीले प्रार्थना गर्नुपर्ने कुरा के छ भने, प्रभु दुष्टलाई समय नदिनुहोस्, दुष्टलाई केही पनि काम गर्न नदिनुहोस्, अनि प्रभु मलाई सधैँ तपाईँसँग रहन तयारी गर्नुहोस् भनेर हामी निरन्तर रूपमा प्रार्थना गर्नुपर्ने हुन्छ। धेरै धन्यवाद। हाम्रो म बाटोमा कतै जाँदै गर्दा उहाँले छोड्दै छोड्नु भएन मलाई, आउनुहोस् कि आउनुहोस् भनेर अहिलेसम्म 5 चोटि फोन गरिसक्नुभयो। म खास यहाँ नआउनु पर्ने मान्छे आज तपाईँको बिचमा आएँ। धेरै धन्यवाद, यो मौका दिनुभयो, बोल्ने मौका दिनुभयो। हामी प्रार्थना गरौँ, प्रभुले काम गर्नुहुन्छ। आमेन। धन्यवाद। यो बाइबल चाहिँ अब जहाँ बोकेर पनि मलाई उहाँले के भन्नुभएको थियो भने, मसँग भएको चाहिँ बाइबल मात्रै हो। हामी 4जना थियौँ, 4वटा बाइबल थियो। को कोले अर्कोको बाइबल पनि मेरो कोठामा राख्नु भएको रहेछ, मेरो 2टा बाइबल भएको थियो, अर्को एउटा बाइबल भएको थियो। यो बाइबललाई बोकेर हिँड्न नपाउने प्रकारले हामीलाई दोष लगाइएको थियो। तर प्रिय हो, हामी येशूलाई बोक्न छोड्दैनौँ, बाइबल बोक्न छोड्दैनौँ। आमेन। किनभने येशूले हामीसँग बस्छु भन्नुभएको छ, परमेश्वरको वचन तिमीहरूसँग रहोस् भनेर भन्नुभएको छ। म चाहिँ इम्मानुएल परमेश्वर भन्नुभएको छ, म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन भन्नुभएको छ। त्यसकारण हामी पनि भन्नेछौँ, प्रभु हामी तपाईँलाई त्याग्दैनौँ, हामी तपाईँको वचन लिन्छौँ। हामीले यो पनि प्रार्थना गर्नुपर्छ, बाइबल सोसाइटीले प्रशस्त रूपमा फन्ड पाओस्, बाइबल छापेको छापै गरोस्, अनि हामी बाँडेको बाँडे गर्नेछौँ। प्रभुले आशिष दिउन्। धन्यवाद।